पनि भन्ने गरिन्छ कि जस्तो नेपालमा जब जब राजनीतिक स्थायित्व हुन आँट्यो तब तब कुनै न कुनै किसिमका विग्रहहरू भारतले क्रिएट गरिदिन्छ, अथवा त्यो विग्रहहरू क्रिएट उसले नगरे पनि यहाँ कुनै त्यस्तो खालको तत्त्व आयो भने त्यसलाई उसले मलजल गर्छ। उदाहरणका लागि नेपालमा 46 सालमा प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि राजनीति एउटा ट्रेन्डमा गएको थियो नि होइन, तर 52 सालमा के भयो भन्दाखेरि माओवादीहरूले विद्रोह सुरु गरे। त्यसलाई भारतले 10 वर्षसम्म पालेर राख्यो आफ्नो देशमा। उसले सबै कुरा दियो, खाना दियो, बस्न दियो, सुरक्षा दियो, भन्नेहरूले त हतियार पनि दियो भन्छन् होइन। त्यसपछि अब अहिले आएर संविधान, त्यसपछि अब 63 सालमा माओवादीहरू पनि शान्तिपूर्ण राजनीतिमा आए। त्यसपछि एक हिसाबले हेर्दाखेरि त नेपालमा हिंसात्मक सशस्त्र विद्रोहको त अन्त्य पनि होइन। अब अहिले माओवादी भारत चाहिँ सीके राउतलाई रेड कार्पेट बिछ्याइरहेको छ, ताकि भोलिको दिनमा अब कुनै पनि विषय भएनन् भने एउटा अलग राष्ट्रको आन्दोलन, पृथकतावादी आन्दोलन चलाउने श्रीलङ्कामा जस्तै, त्यसपछि फेरि आफैले त्यसलाई सेटलमेन्ट गर्ने श्रीलङ्कामा जस्तै, त्यो त्यस्तो खालको भइरहेको देखाउन।
होइन, होइन, हामी चाहिँ सतहमा भारतलाई मात्रै देख्छौँ। भारतको भन्दा गेम चाहिँ नि यहाँ पश्चिमको ठुलो छ। नेपालको अस्थिरता भारतलाई भन्दा पश्चिमलाई बढी जरुरी छ।
भारतको अस्थिरता
अनि नेपालको अस्थिरता भारतलाई भन्दा पश्चिमलाई जरुरी।
के फाइदा हुन्छ?
त्यसो गर्दाखेरि के छ भने नेपालमा बसेर संसारको 2.5 अरब जनसङ्ख्यालाई व्यवस्थापन गर्न सजिलो हुन्छ उनीहरूलाई। नेपाल त स्ट्राटेजिकली दुईटाको बिचमा छ, भूसेतु हो। यो आजको कुरो होइन। 1949मा सिआइएले गरेको अध्ययनमा के उल्लेख गरिएको छ भन्नुहुन्छ भने Nepal is cockpit of Asia. भाषै यही हो। त एसियालाई रुल गर्नु पर्यो भने ककपिटमा बस्नु पर्यो, त्यो ककपिट भने नेपाल हो। र नेपालमा कसरी प्रवेश गर्ने भन्ने अमेरिकनहरूको 1949देखिको उनीहरूको ऊ हो। र नेपालमा सबभन्दा पहिले ब्रिटिस इन्डिया पछाडि सबैभन्दा पहिलो कसैको राजदूतावास खुलेको थियो भने त्यो अमेरिकाको हो। र अमेरिकाको राजदूतावास अहिले कत्रो छ, त्यहाँ कति जनसङ्ख्यामा कति सङ्ख्यामा कर्मचारीहरू छन्, त्यो सबैले हेरे हुन्छ। साउदी अरेबियादेखि दोस्रो ठुलो राजदूतावास अमेरिकाको नेपालमा हो। चाइनामा पनि छैन, दिल्लीमा पनि छैन यत्रो ठुलो राजदूतावास। र उनीहरूको प्राथमिकता लामो, उनीहरू पिस कर्प्स पठाए, यहाँका इन्फर्मेसनहरू लिए, यहाँ आइएनजीओहरूको पेनिट्रेसन भयो, पब्लिकलाई र सोसाइटीलाई उनीहरूले म्यानेज गरे। अनि त्यहाँदेखि स्कल होइन सबैतिर हुन्छ, अफ्रिकामा भइरहेको छ कन्फ्लिक्ट, अफ्रिकाको हेर्नुहोस् न।
यस्तो त सबैतिर हुन्छ नि होइन,
अनि अहिले त हामी नेपालको परिप्रेक्ष्य यहाँ बोलिरहेका छौँ। त्यसमा अनि म्यानेज गरे, त्यस पछाडि भएन, उनीहरूले नीतिगत म्यानेज गर्नका लागि सबै चाहिँ वेस्टर्न स्कलरहरूले कम्प्लिटली नेपालको प्लानिङ कमिसन कब्जा भयो। अनि यसले गर्दाखेरि भारत त के भने इन्दिरा गान्धीकालीन भारत पनि पश्चिम विरोधी, पछाडिको भारत अल्मलिएको, मोदी पनि पश्चिम परस्त मान्छे त होइन। अनि यो अवस्थामा अब नेपाल त भारतको शिर हो नि त। नेपालमा प्रब्लम पर्यो भने भारतले सबभन्दा पहिले ऐया भन्नुपर्छ, उसको सेक्युरिटीको कारणले। नेपाल अस्थिर भयो भने आतङ्कवादी कहाँबाट छिर्छन्? नेपालैबाट छिर्छ।
बोर्डरलाई
बोर्डर सीमा खुला छ।
सीमा बन्द गरिदियो भने भारत त पनि चाहँदैन।
होइन, सीमा बन्द गर्ने त अब भारतले चाहन्छ चाहँदैन मलाई थाहा छैन, तर हाम्रो नेपाल र भारत कस्तो स्थिति छन् भने एउटै सांस्कृतिक धरोहर बोकेका र जबरजस्ती राजनैतिक सीमा निर्माण गरिएका दुईटा अलग राष्ट्र, अलग अलग राजनीतिक इतिहास भएका राष्ट्रहरू हुन्। सांस्कृतिक इतिहास एउटै छ, राजनीतिक इतिहास अलग अलग भएका राष्ट्र। हामीले 10 गजा जब कुनै भौगोलिक हामीहरूलाई नदीले विभाजन गरे होइन, पानी ढलले विभाजन गरे होइन, तर इथ्नो लिङ्ग्विस्टिक ग्रुपले पनि विभाजन गरे होइन। पारी पनि जादव छ, वारी पनि जादव छ, पारी पनि सिंह छ, वारी पनि सिंह छ, गरे होइन। हामीहरूले एउटा ट्रिटी तहत एउटै खेतको गरामा 10 गजा हालेर हामीहरूले सीमा निर्माण गरे प्राकृतिक रूपले, एकदमै कृत्रिम रूपले। यो कुरो हामीले बुझ्न जरुरी छ र यो कमजोर कडी हो। त्यसकारण त्यस्तो अवस्थामा एउटा अहिले चाहिँ संसारभरि खुला सीमाको अभ्यास सुरु भएको छ। युरोपियन युनियनले पनि खुला सीमा नगर्दाखेरि नेपाल र भारतको खुला सीमाको कन्सेप्ट त्यतिखेर के भएर गरियो मलाई थाहा छैन।
तर त्यो पनि एउटा आफैमा अचम्मको विषय लाग्छ मलाई अहिले हेर्दाखेरि। कति सम्भव हुन्छ त्यो अध्ययन गरे हुन्छ। खुला सीमालाई रेगुलेट, खुला सीमा बन्द नगर्ने पनि सीमा रेगुलेट त हुनुपर्छ। त्यो भारत र नेपाल एक त भारतको जहिले तहिलेको किचकिच सहेर हामीहरू पनि बस्नलाई हामीलाई हैरान हुन्छ, नेपाललाई पनि जहिले तहिले गनगन सहेर बस्नु नपरोस्, भारतलाई पनि जहिले तहिले असुरक्षित भएर बस्नु नपरोस्। सीमा रेगुलेट त यस्तो चाहिँ म त चाहिँ सीमाको अव्यवस्थित सीमा चाहिँ व्यवस्थित त हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। त्यो कुन हदसम्मको हुने हो दुवैतिर बसेर छलफल गर्नुपर्छ। यो अवस्था हो। त्यसकारण कमजोर कडी हो नेपाल, अस्थिर नेपालले भारतलाई असर पर्छ, चिनलाई पनि असर पर्छ, भारतलाई मात्रै नभनौँ। तर चिनहरू अलिकति भारत जस्तो भोकल छैनन्, उनीहरूले आफ्नो सुरक्षा खोजिसके। हामीहरूले भनेअनुसार नेपालको राजनीति गएन भनेर उनीहरूले पनि अब यो बिचमा ठुलो अध्ययन गरेका थिए। मलाई अब चाइनाको बारेमा भन्न अलिकति गाह्रो हुन्छ, अब 610 नै इन्भल्भ थियो कि अरू कुनै माध्यमबाट थियो कि। जब नेपालमा 63 सालको परिवर्तन भयो, पश्चिमा र भारतहरू एकठाम भएर जुन परिवर्तन नेपालमा इम्पोज गरियो, त्यो परिवर्तन पछाडि तपाईँहरूले कतिको नोटिस गर्नुभएको छ, एउटा बास्केटमा 5-6 हजारको सामान लिएर नेपालका गाउँ गाउँमा चाइनिज चाहिँ व्यापारीहरू जस्ता पुगे र ती चाइनिज व्यापारीहरू अचम्म लाग्थ्यो। वीरगन्जमा त 5,000को सामान बास्केटमा बोकेर हिँडेको छ, बेलुका चाहिँ सम्झना होटल र हिरा प्लाजामा बसिएको छ। सम्झना छ? विराटनगरमा पनि त्यस्तै थियो। जेनियल होटलमा बस्ने बेलुका बास्केटमा 5,000को भन्दा सामान थिएन, 5,000 पनि हुँदैन थियो।
5000 पनि हुँदैन थियो।
क्यालकुलेटर र एक दुईवटा टोपी बाहेक केही यस्तै सामान, हल्का सामान हुन्थ्यो। आज ती मान्छे सातसुट्टै हराएका छन्।
भन्न खोजेको ती मान्छेहरूले जासुसी गर्न अथवा अध्ययन गर्न
त्यसको केही प्रयोजन त थियो नि। हो, definitely Chinese are not silent here, यो हामीले बुझ्नुपर्छ।
त्यो काम त उसले नेपालीहरूलाई लगाएर युज गरेर पनि गर्न सक्छ नि होइन?
चाइनिजहरू विदेशीमाथि त्यति सजिलै विश्वास गर्दैनन्, चाइनिजहरूको त अलग स्थिति छ।
नेपालको पोलिटिक्समा भारतको इन्ट्रेस्ट के हुन्छ, अब पोलिटिक्स कसरी हेर्नुपर्छ?
भारतका दुईटा इन्ट्रेस्ट छन्। भारत विभाजित छ नेपालको बारेमा। भारतको अपोजिसनको एउटा इन्ट्रेस्ट छ, मोदी र आरएसएसको एउटा इन्ट्रेस्ट छ। मोदी र आरएसएस नेपाल सेकुलर होस् भन्ने चाहँदैनन् र सम्भवतः एउटा कुरा उनीहरूले बोलेका त छैनन्, ज्यादै अनपपुलर हुन्छ भनेर नबोलेको हो कि। अब सेकुलरिजम त उनीहरू संवैधानिक रूपले बोल्न सक्दैनन्, एन्टी सेकुलर भएर त्यहाँ अहिले त्यो बाध्यता बुझिया छ। जसलाई चाहिँ त्यो संवैधानिक बाध्यता छैन तिनीहरू बोलिरहेका छन्।
तर नेपालमा उनीहरूका मान्छेहरू उनीहरूले भनेको मान्ने गोटीहरूलाई त प्रयोग गरेर नेपालमा चाहिँ धर्मनिरपेक्षताको विरोध गर्न त लगाइराखेको छन् भन्ने खालको पनि कुरा आइरहेछ
सङ्घ परिवारका धर्मनिरपेक्षताको स्वाभाविक रूपले मैले पनि विरोध गरेँ हुँ, तर म मोदीको गोटी पनि होइन, उनीहरूले भनेको मानेर पनि होइन,
अन्तरात्माले जनताले मानेको।
अन्तरात्माले गरेको हो। किनभने यो नेपालको इन्टिग्रेटिङ फ्याक्टर हो, यसले नेपाललाई डिसइन्टिग्रेसन गर्छ भनेर गिरिजाप्रसादले जतिखेर भन्नुभयो त्यसको 6-7 दिन पछाडि मैले एपोइन्टमेन्ट पाएपछि गिरिजाप्रसादलाई भनेरै सुरु गरेँ त्यसै दिनदेखि। त्यतिखेर त बीजेपी सत्तामा थिएन भारतमा। अब देखिन्छ, एउटा देखिन्छ र सम्भवतः एउटा रिजर्भेसन मोदीको चाहिँ छ जस्तो लाग्छ फेडरलिजममा पनि। एउटा नेपालसित सेक्युरिटी डिल गर्न त हामीलाई यत्रो प्रब्लम परिरहेको छ। अब सुरक्षा चाहिँ प्रदेशको आन्तरिक मामला हुन्छ। सातैवटा प्रदेश भारतसित सटेका छन्। सात सातवटा प्रदेशको सात सातवटा चिफ मिनिस्टरले यस्तो चाहिँ गरिब देशमा र संसारले यत्रो खेलो फड्को गर्ने देशमा, आइएनजिओहरूको यत्रो साम्राज्य निर्माण भएको देशमा ती सातवटाको प्रान्तले गरेको आन्तरिक सुरक्षा कतिको सबल हुन्छ र त्यसले हामीहरूलाई कतिको थ्रिट, सेक्युरिटी थ्रिट हुन्छ भन्ने त इन्डियनहरूले पनि स्टडी गरेको होला। अब एउटै नेपालसित चाहिँ सेक्युरिटी डिल यत्रो प्रब्लम छ भने सात सातवटा नेपालसित सेक्युरिटी डिल गर्न के होला भन्ने उनीहरूले सोचेको होला। यसमा पनि एउटा रिजर्भेसन छ कि भन्ने मैले चाहिँ विश्लेषण गरिरहेको छु। उनीहरू अहिलेको भारतीय संस्थापना यो मोडेलको र एकदम जुन मोडेलको फेडरलिजम, फेडरल स्ट्रक्चर चाहिन्छ भनेर हामीहरू उत्ताउलिएको छौँ। पश्चिमा त्यो त आइएनजिओका कार्यकर्ताहरूले जसरी क्याम्पेन गरेका छन् त्यो चाहिँ नि अब त्यो स्थितिसित चाहिँ भारत सहमत छैन कि अहिलेको संस्थापना भन्ने मेरो विश्लेषण हो।
अब जस्तो जस्तो भए पनि जे भए पनि अब मुलुक त संहितामा गइसकेको छ।
होइन?
गइसक्या पनि छैन।
लगभग तपाईँको संविधानमै उल्लेख भएको छ। अब हिजो मात्रै पुनर्संरचना स्थानीय निकायको त्यो पुनर्संरचना सम्बन्धी आयोगले नयाँ प्रतिवेदन पनि बुझायो। त्यो हिसाबले अब
अब सङ्घीयतालाई यसरी ल्याउँ, अब सङ्घीयतालाई कुन लेभलमा लिएर जाने हो? राजनैतिक पुनर्संरचना र विकेन्द्रीकरणको लागि मात्रै सङ्घीयता लिएर जाने हो भने त्यत्रो आपत्तिजनक नहोला।
स्पष्ट छ नि, अधिकारहरू त लेखेकै छ नि संविधानको अनुसूचीमा।
यो संविधान हेरौँ, अब यो बिचैमा यो संविधान अब विसर्जन गर्ने र यो संविधानलाई टाइम बाई गरेर भारतको निर्वाचन पछाडि हुबहु लागू गर्नेको बिचमा यत्रो ठुलो द्वन्द्व छ। त्यही द्वन्द्व सतहमा आएर अहिले हामीहरूले देखिरहेका यी सबै परिघटना त्यही द्वन्द्वको परिणति हुन्। भन्नु कुरा के भने राजनैतिक रूपले हामी एकदमै तरल अवस्थामा छौँ र यो अवस्था निरन्तर रह्यो र यो संविधान चाहिँ हुबहु कार्यान्वयन भयो भने नेपालको विभाजनलाई कसैले रोक्न सक्दैन। यो ध्रुव सत्य कुरा हो। र अब अहिले चाहिँ नि हामीहरू अग्रगमन र प्रगतिशीलताको नाममा अरू अगाडि बढ्न सक्दैनौँ। कसैले पश्चगमन भनेर घृणा गर्नुपर्ने कुनै काम छैन। हामीहरूले निश्चित ब्याक गियरमा जानै पर्छ पोलिटिकल्ली। र त्यो ब्याक गियर कहाँबाट पहल गर्ने हो? अब महामहिम राष्ट्रपतिले केही पहल गर्ने हो कि नेपालको राष्ट्रियता विखण्डित अवस्थामा अगाडि गएर सामाजिक अराजकता, राजनीतिक अराजकता भइरहेको बेला सेनाले प्रयोग गर्ने हो, सेनाले चाहिँ मतलब केही राजनीतिक भूमिकाको लागि अग्रसर हुने हो कि अब सेनाको परम सेनाधिपतिको रूपमा अहिले रहेका चाहिँ महामहिम राष्ट्रपतिले अगाडि हुने हो कि? तर यो अवस्थालाई चाहिँ निरन्तरता दिनु हुँदैन, एकदम यसलाई चाहिँ फुल स्टपमा लिएर जानै पर्छ।
तपाईँ केपी ओलीको राष्ट्रवादलाई कसरी तौलिनुहुन्छ?
अब यो कस्तो भने केपी ओलीको अहिले निश्चित प्रयोजन छ, तर अलिकति यो प्रयोजन चाहिँ लामो छ। तर केपी ओलीको स्वास्थ्यले त्यो समयसम्म उहाँलाई टिकाइराख्छ कि राख्दैन, यो चाहिँ प्रतीक्षाको विषय हो। स्वास्थ्य निकै खराब भएका पात्रमध्ये नेतामध्ये हुनुहुन्छ केपी ओली। अबको गेम भनेको के हो भन्नुहुन्छ भने भारतको अर्को निर्वाचन पछाडि यो संविधानलाई हुबहु लागू गराइदिने, त्यस पछाडि केपी ओलीलाई एउटा पपुलिस्ट लिडरको रूपमा प्रधानमन्त्री बनाउने। केपी ओलीलाई पपुलिस्ट लिडरको रूपमा प्रधानमन्त्री बनाएपछि के स्थिति निर्माण हुन्छ भने पहाडेहरूले जे बोल्छन् त्यो राष्ट्रियता, पहाडेले जे सोच्छन् त्यो राष्ट्रियता, पहाडेले जे लगाउँछन् त्यो राष्ट्रवादी पहिरन भन्ने एकदम यो उग्र चिन्तन, यसलाई उग्रताका साथ स्थापित गरिन्छ। र मधेसीहरूमा के मनोविज्ञान निर्माण गराउने कोसिस गरिन्छ भने तिमीहरूले जति नेपाली हुँ भने पनि पहाडेहरू तिमीहरूलाई नेपाली मान्न तयार छैनन्, त्यसकारण तिमीहरूले आफ्नो दर्ग दिशा ल्याऊ भन्ने मधेसी जनताहरूलाई आफू नेपाली हुँ भन्ने भावनाबाट विरक्त्याउन प्रयोग गरिने डिजाइन अन्तर्गत केपी ओलीलाई अगाडि बढाइँदैछ। एमाले त पार्टी नै के भने सबभन्दा बढी नेपालमा आइएनजिओहरूको पकड भएको पार्टी हो एमाले। त्यसमा पश्चिमाहरूले अब उनीहरूले त प्रोभोक गरि नै हाल्छन्। उनीहरूलाई के राम्ररी थाहा छ भने नेपालमा एमालेको के छ भने निश्चित नेताहरूको शाब्दिक दुष्टतालाई छोड्ने हो भने पनि ओभरअल अब कम्युनिस्ट पार्टी त रहेन एमाले, भएन एमाले होइन।
न माओवादी नै भएन।
र माओवादीको बारेमा अहिले भनि नहालौँ, तर एमाले चाहिँ भएन। अब ऊ चाहिँ मतलब जनवादी केन्द्रीयता फिर्छ भन्ने मलाई लाग्दैन। तर पश्चिमाहरूले सबभन्दा बढी प्रयोग गरेको चाहिँ पहिले काङ्ग्रेसलाई। अब काङ्ग्रेस त अहिले चाहिँ त एकदमै सबभन्दा अल्मलिएको राजनैतिक शक्ति हो, जनाधार भएको राजनैतिक रूपमा सबभन्दा अल्मलिएको राजनैतिक शक्ति हो काङ्ग्रेसको। कुनै डेस्टिनेसनै छैन, के गर्ने भन्ने थाहा नै छैन, त्यस्तो शक्ति छ। तर एमालेको चाहिँ प्रयोजन र केपी ओलीको प्रयोजन यो हो। अब यो एकदम सफलतापूर्वक अगाडि, अनि त्यस पछाडि के हुन्छ भन्नुहुन्छ भने मधेसमा सिके राउत बलिया हुन्छन्। त्यसको अर्थ मधेसलाई, हिन्दू बहुल मधेसलाई एउटा पकेटको रूपमा अलग राष्ट्र बनाइदिने, पहाडमा अनि जनजाति भर्सेस क्षेत्री बाहुनको चाहिँ कन्फ्लिक्ट बढाइदिने, अनि पहाडमा क्षेत्री बाहुन र अलिकति राम्रो आर्थिक अवस्था भएका चाहिँ अन्य जातिका मान्छेहरूको पनि म्यासिभ माइग्रेसन कि पपुलेसन सेन्टरमा कि विदेशमा गराइदिने र पहाड क्षेत्रमा आम रूपमा सांस्कृतिक अतिक्रमण गर्ने र प्रो वेस्ट जनमत निर्माण गर्ने र पुरा नेपालको पहाडलाई आफ्नो पक्षमा लिएर आएर चाइना र भारतलाई प्रहार गर्ने बृहत्तर योजना अन्तर्गत नेपालको राजनीति अगाडि बढाइँदैछ। त्यो योजना अन्तर्गतकै एउटा पात्र हुन् केपी ओली।
केपी ओलीले अहिले सरसर्ती हेर्दाखेरि उनले नाकाबन्दीको कडा विरोध गरे, त्यसपछि आएर मधेसीहरूले नाकाबन्दीको कहाँ थप्दाखेरि मधेसीहरूलाई पनि बाँकी राखेनन्, त्यसपछि मधेसीहरूलाई नदीको पहाड र अलग पहाड र तराई मिसाउने कुरामा मधेसीहरूले जुन खालको अडान लिए मिसाउनु हुँदैन भन्ने कुरा गरे, त्यसमा पनि केपी ओली नै एक नम्बर अगाडि उत्रेर विरोध गरे प्रदेश फर्मेसनको विषयमा होइन। अनि यसरी हेर्दाखेरि चाहिँ राष्ट्रवादको कुरा अहिले उनले पनि गरेका छन्। अनि विषयहरू जसरी नागरिकताको सवाल आउँछ होइन, त्यसपछि आएर अरू फेडरलिजमका कुराहरू आउँछन्, यी सबै कुराहरूमा केपी ओलीले अरू नेताले भन्दा अलिकति फरक खालको धारणा उनले राख्दै आएका छन्। र उनले चाहिँ उहाँले के भनिरहनु भएको छ, उहाँको भाषणमा उहाँको कुरामा जहिले पनि के हुन्छ भने राष्ट्रघात गर्ने संविधान संशोधन स्वीकार्य छैन, राष्ट्रवाद मुख्य कुरा हो, एकता मुख्य कुरा हो भनेर भन्नुभएको छ। सरले भन्नुभएको विश्लेषण जुन देखियो त्यो चाहिँ अहिले हेर्दाखेरि केपी ओलीले राष्ट्रवादको कुरा गर्ने, तर कालान्तरमा त्यो चाहिँ
सबभन्दा ठुलो राष्ट्रघात हुन्छ। उग्र राष्ट्रवाद नै संसारमा सबभन्दा ठुलो राष्ट्रघाती कदम भएको छ, हिटलरको होस् कि अरू कसैको होस्। त्यसकारण यसको परिणति राम्रो हुँदै हुँदैन। दोस्रो कुरो तपाईँले फेडरलिजमको कुरा गर्नु, फेडरलिजम नेपालमा आयो कसरी भन्नुहुन्छ भने एक यो मुख्य उद्देश्य भनेको चाहिँ पहिले गणतन्त्र र धर्मनिरपेक्षतै हो। त्यसलाई ढाकछोप गर्नका लागि मधेसमा यसको सबभन्दा ठुलो प्रतिरोध हुन्थ्यो। मधेसमा एक किसिमको चाहिँ मतलब शोषण र राजनैतिक शोषण, राजनैतिक र आर्थिक सामाजिक बहिष्करणहरू त थिए नै पहिलेदेखि। त्यसलाई प्रयोग गरेर मधेसमा धर्मनिरपेक्षता विरोधी आन्दोलन नआओस् भनेर मधेस आन्दोलनको बीजारोपण गरियो। तात्कालीन भारतको र भन्नुहोस्, भारतको अहिलेको प्रतिपक्ष तात्कालीन सत्ता दल र पश्चिमाहरू मिलेर यो सबै त के भने पश्चिम र भारत एक ठाउँ भइदिनाले नै यो सबै अनहोनी घटना भएको त्यतिखेर यहाँ उनीहरू अलग अलग भएको भए यो दुर्गति हामीहरूले बेहोर्नु पर्दैन थियो त्यतिखेर। अब पहाडमा पनि त्यसलाई के गरियो भने पहाडमा पनि प्रतिरोध हुन्छ भनेर त्यतिखेर खेलो हराएको र सबभन्दा अनपपुलर भएको नेतालाई प्रोक्सी नेताको रूपमा त्यो हिन्दू राष्ट्रवाद ग्रहण गर्नलाई प्रोभोक गरियो, त्यो कमल थापा। यसरी एउटा चाहिँ मतलब कल्चरल नेसनलिस्ट मुभमेन्ट नेपालमा नआओस् भनेर त्यसलाई फिजल आउट गर्नका लागि सङ्घीयता र यो चाहिँ मतलब हिन्दू राष्ट्र, कमल थापाको हिन्दू राष्ट्रवादलाई कोइन गरिएका दुईटा मुद्दा हुन्। एकदम एकदम पश्चिमाहरूको पर्फेक्ट डिजाइन अन्तर्गत निर्माण गरिएको थियो यो।
यो अहिले
र अहिले त सङ्घीयता त्यसरी आयो हेर्नुहोस्। अब अहिले आएर के भन्नुहुन्छ भने केपी ओलीले जुन कुरो भन्नुहुन्छ यो चाहिँ अनपपुलर भयो भनेपछि यसको विकल्पमा एउटा पपुलर इस्यु उनीहरूले कोइन गरे हो, अरू केही पनि होइन। कहिले के हुन्छ भने चाइना कार्ड पपुलर हुन्छ भने चाइना कार्ड खेलाइन्छ, सिधा कुरो छ। एन्टी इन्डियनिजम पपुलर हुन्छ भने एन्टी इन्डियनिजम कार्ड खेलाइन्छ। जे भए पनि नेपालको बृहत्तर अशान्ति अन्तर्गत या त पश्चिमाहरूको शान्ति सेनाको नाममा उपस्थिति चाहियो नेपालमा भारत र चीनलाई व्यवस्थापन गर्न, या त नेपाल डिसइन्टिग्रेट हुनु पर्यो र यहाँका साना र साना चाहिँ भुरे एकदम कमजोर राज्यलाई प्रयोग गरेर भारत र चीनलाई कमान्डमा राख्नु पर्यो। किन भन्नुहुन्छ भने त्यो 2.5 अर्बको जनसङ्ख्या हो, बजार हो। अबका दिनहरूमा त्यो ठुलो बजारमा कुनै पनि मेगा कम्पनीले एक्सेस पाएन भने ती कम्पनीहरू सक्सेस हुँदैनन्। त्यसका लागि त जापान, अमेरिका जस्तो बनियाले कुरो बुझिया छैन, बुझिया छन् नि त। अब यी सबै खेलो फड्को त तपाईँ दिल्ली बसेर त गर्न सक्दैनन् उनीहरू, यो सबै खेलो फड्को बेजिङ बसेर गर्न सक्दैनन्। त्यसकारण नेपालमै बस्नु पर्यो।
अब अहिले का प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो चाहिँ लम्पसारवाद उहाँले अहिले सिर्जना गर्नुभयो, उहाँकै कार्यकालमा लम्पसारवाद भन्ने शब्द पनि निस्कियो।
उहाँ चाहिँ विशुद्ध रूपमा विदेशी एजेन्ट नै भएर निस्किनुभयो भन्ने खालको हिसाबले पनि आरोप लगाइन्छ। हुन त अब सबै प्रधानमन्त्रीले नेपालमा यसरी आरोप लाउँछन् होइन। सरको एनालाइसिसमा चाहिँ अहिलेका पुष्पकमल दाहाल प्रचण्ड कस्तो खालको नेता हो?
पुष्पकमल दाहाल प्रचण्ड भनेको आफ्नो व्यक्तिगत अतीतको कारण, आफ्नो व्यक्तिगत राजनैतिक अतीतको कारणले सबैभन्दा धरापमा परेको नेता मध्येका हुन् नेपालमा। त्यो धरापमा परेको र साह्रै आफू व्यक्तिगत रूपमा असुरक्षित भएको हुनाले जोसँग जहाँ पनि उनी भित्र लम्पसार पर्लान्, बाहिर जति नै डुक्रे पनि। त्यसकारण यसमा अन्यथा मान्नुपर्ने कुरै छैन। तर होइन, तर एउटा कुरो चाहिँ सत्य के हो भने यिनी भारतको वर्तमान संस्थापनाका मान्छे चाहिँ होइनन्,
लम्पसार राजनीति तर आफ्नो स्वार्थका लागि लम्पसार
जहाँ पनि पर्न सक्छन्। गिरगिट, गिरगिट भनेको छेपारो, उनी जुन पनि प्रकारले परिवर्तन जतिखेर पनि हुन सक्छन्। हेर्नु होला, लेखेर राख्नुहोस् आज, जुन दिन सत्ताबाट बाहिर निक्लिन्छन् प्रचण्ड, त्यस पछाडि केपी ओली भन्दा भारतलाई बढी गाली गरेर छन् भने थुक्क भन्नुहोस्। यो त नेपालको प्रचलनै छ नि। काङ्ग्रेसका नेताहरू चाहिँ अब एक्सनले त्यति साह्रो गरिहाल्दैनन्, तर चरित्र तात्विक फरक त छैन। कम्युनिस्टहरू भोकल र उत्ताउला छन्, त्यसकारण बढी बोल्छन्। सत्तामा आउँदा मेरो बलबुताबाट आएँ, सत्ताबाट बाहिरिँदाखेरि त भारतले लखेट्यो मलाई भन्ने त हाम्रो अतीतै हो, देखि वर्तमानसम्म छ।
कुनै बेला प्रचण्डले पनि।
या होइन त तपाईँ त 8-9 महिना अगाडिको आर्काइभ हेर्नुहोस् न, भारतका बारेमा के के बोलेका छन् यिनले।
अनि बाबुराम भट्टराईको अब को के अरे राजनीति कसरी अगाडि बढ्ला सरको एनालिसिस के हो?
पहिले बाबुराम भट्टराई को हुन् भने हेर्नुहोस्, यो अहिलेको संविधान जुन छ नि, यो संविधानलाई अगाडि बढाउन कहिल्यै दुई तिहाई बहुमत त कुरै छोड्नुहोस्, यो संविधानको मोडेल भनेको सिम्पल मेजोरिटीका लागि पनि शीर्षासन कस्नुपर्ने संविधानको मोडेल छ हामीहरूसित। एकदमै राजनैतिक अस्थिरता निर्माण गर्ने संविधानको मोडेल छ। यसमा के छ भने यी जुन अघि धर्मनिरपेक्षताको मुद्दा छ नि, गणतन्त्र छोडिदिनुहोस्, किन राजाले स्वीकार गरेपछि सकियो गणतन्त्र भन्ने, अब विवादको विषय भएन। कि ज्ञानेन्द्रले नै यो विवादको विषय भन्नु पर्यो, होइन भने यी सडकका मान्छेले विवादको विषय भनेर अर्थ राख्दैन। अब यसलाई प्रोटेक्ट गर्न के हो भने नेपाली काङ्ग्रेसको रिभर्स गियरमा जान्छ कि भनेर नेपाली काङ्ग्रेसमाथि चाहिँ यसका सूत्रधारहरूको विश्वास भएन। नेपाली काङ्ग्रेसलाई यही इस्युमा बार्गेन गरेर जहिले तहिले एउटा सत्ताको साझेदारको रूपमा एउटा राजनैतिक शक्ति निर्माण गर्नु पर्यो। यो इस्युमा कमिटेड राजनैतिक शक्ति कसलाई बनाउने भन्दाखेरि अब बाबुरामजीलाई बनाइयो। भारतेली सेकुलरिस्टमा आमामा पश्चिमाहरूले सेरोगेसी गरेर निर्माण गरेको नेपालको एउटा सेकुलरिस्ट नन कम्युनिस्ट फोर्सको रूपमा बाबुराम भट्टराईको उद्भव भएको छ। र यसले के छ भने नेपाली काङ्ग्रेस रिभर्स गियरमा नजाओस् भनेर जहिले तहिले नेपाली काङ्ग्रेससित बार्गेन गरेर सच्चा साझेदार हुने हैसियतमा यसलाई निर्माण गर्न खोजिएको छ।
बाबुराम भट्टराई
बाबुराम भट्टराईको प्रयोजनै त्यही हो।
उहाँले जुन
अनि यो संविधानलाई लागु अगाडि लिएर
एउटा फेससम्म माओवादी शक्ति आवश्यक थियो, अब विकास र समृद्धिको एज हो, यसकारण अब यो डुङ्गामा हामी नयाँ यात्रा गर्न सक्दैनौँ भनेर उहाँले जब राजनीति छोड्नुभयो, पार्टी छोड्नुभयो, त्यो चाहिँ नक्कली र देखावटी मात्रै हो, त्यो क्रिएटेड बाई
होइन, त्यो त एक त त्यो हो भने कि जीवनको 60 वर्षको नेटोमा आएर एउटा गैर कम्युनिस्ट प्रजातान्त्रिक शक्तिमा आबद्ध हुनु थियो भने उहाँले कम्युनिस्ट हुँदा भए गरेका क्रियाकलापको आत्मआलोचना गर्नु पर्यो नि। कि त्यो बाबुराम ठिक कि यो बाबुराम ठिक, दुइटै बाबुराम त ठिक हुनै सक्दैन। योभन्दा कि यो अहिलेको ठिक भनेपछि योभन्दा फरेब कुरा केही हुन्छ?
17 लाख मान्छे मारेको थियो गलत।
विकासको कुरा लिएर तपाईँ चाहिँ आफ्नो फरेबपूर्ण चाहिँ इतिहास र फरेबपूर्ण वर्तमानलाई ढाकछोप गर्न सक्नुहुन्न। म अहिले चाहिँ म उग्र विकास गर्छु भनेर चाहिँ मतलब अहिले मैदानमा आयो भने राजा ज्ञानेन्द्रलाई कति विश्वास गर्नुहुन्छ, तुलसी गिरीलाई कति विश्वास गर्नुहुन्छ? म एकदम उग्र विकास गर्छु, काठमाडौँमा चाहिँ म त रेलै रेल कुदाइदिन्छु, केपी ओलीले भने जस्तो स्वर्ग जाने गन्डुला बनाइदिन्छु भने जस्तो गरेर आए अहिले
बाबुराम भट्टराईले समृद्धिको जुन कुराहरू गर्नुभएको छ त्यो कुराको त्यो भित्री त्यसको ओजन केही छैन।
समृद्धिको उहाँ इकोनोमिक्सको पनि ज्ञाता मान्छे, कुरा त गर्न सकिहाल्नुहुन्छ, तर पोलिटिकल्ली म्यालाफाइड इन्टेन्सन छ, त्यो चाहिँ सबभन्दा गम्भीर विषय हो। राजनैतिक बदनियत चाहिँ सबभन्दा गम्भीर विषय हो। उहाँको राजनैतिक बदनियत भएका मान्छेले आर्थिक पाटो र सामाजिक पाटोको असल कुरा उठायो भने पनि शङ्का गर्नुपर्ने बाध्यता हुन्छ नि, त्यो बाध्यतामा म छु।
आम मान्छेहरूले बाबुराम भट्टराईले जसरी शङ्काको हिसाबले हेरिरहेका छन्, जसरी टिप्पणी गर्छन् सर्वसाधारणले पनि, त्यो टिप्पणी केही हदसम्म तपाईँको एनालाइसिसमा पनि सत्य हो।
सत्य हो, सत्य त हो नि कि हिजोको बारेमा आत्मआलोचना गर्नु पर्यो नि त आफूले। एमाले भनौँ तात्कालीन मालेले 8-10 जना 15 जना मान्छे मारेको थियो होला नि झापामा, अनि 16 वर्ष ज्यान मुद्दा लागेर उनीहरू बसे नि, केपी ओलीहरू सबै जेल पनि बसे। त्यति गर्दाखेरि पनि कानुनी रूपले कुनै अपराध गरेको छ भने कानुनी दण्ड सजाय गएपछि त उसले पाप मोचन भयो
पाप बटाए भन्न खोज्नु भएको त 17,000 मान्छे बारे त्यसको पनि हिसाब हुनु पर्यो।
हो होइन। त्यति गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यसप्रति रिग्रेट गरेर आत्मआलोचना गरेका छैन। सबै झापाली नेताहरूले आत्मआलोचना गरेका छ, त हामीले गलत गऱ्यौँ भनेर। केपी ओलीले गरेका छ, राधाकृष्ण मैनालीले, सीपी मैनालीले, सबैले गरेका छ।
बाबुराम भट्टराईले
बाबुरामबाट 17,000 पो मान्छे मर्या त हो खोइ। अनि योभन्दा ठुलो फरेब केही हुन्छ? पहिले उहाँले यो काम गर्नुभन्दा पहिले म वास्तवमा वाल्मीकि भएँ, हिजो रत्नाकर थिएँ भनेर भन्नु पर्यो। त्यो अहिलेसम्म भन्नुभएको
उहाँलाई विश्वास गर्ने आधार देखिन।
छ। छैन। राजनैतिक रूपले नै बेइमानलाई चाहिँ तपाईँलाई जे गर्छु भने पनि कसरी विश्वास गर्ने?
नयाँ शक्ति नाम मात्रै नयाँ शक्ति हुन्छ, त्यसको काम चाहिँ खासै केही हुँदैन।
नयाँ शक्ति त अहिले नयाँ भएको होला नयाँ शक्ति, अब 10 वर्ष पछाडि फेरि नयाँ शक्ति हुने कि नहुने? त्यसलाई नामै यस्तो छ। एउटा पार्टी 25 वर्ष पुरानो हुँदा पनि नयाँ शक्ति पार्टी भनेर भन्ने। पहिले त अमेरिकामा त न्यू रिपब्लिकन भनिन्थ्यो, पछि न्यू हटाएर रिपब्लिकन मात्रै भन्ने। न्यू रिपब्लिकन भने त लिङ्कनले बनाएको त
अब भनेपछि बाबुराम भट्टराईमाथि आशा गर्नुपर्ने कुनै कारण र आधारहरू देखिएन। उनी प्रधानमन्त्री हुँदाखेरि त विभिन्न खालका पपुलिस्ट प्रोग्रामहरू त ल्याएका थिए नि होइन, त्यो हिसाबले चाहिँ केही आशा गर्न सकिँदैन।
होइन। उहाँले केही पपुलिस्ट प्रोग्राम त लिएर आउनु भएको छ, केपी ओलीले पनि लिएर आउनु पर्यो। यो स्वास्थ्य बिमाको कुरा गर्नुभयो, त्यो एउटा असलै कुरा थियो। हरेक प्रधानमन्त्रीले आफू प्रधानमन्त्री हुँदा केही राम्रा काम गरेका छन्। अहिले पुष्पकमल दाहालको पालामा पनि केही राम्रा कामहरू भइरहेका होलान् होइन। त्यसकारण त्यो एउटा फुटकर राम्रो कामको कारणले उसको चाहिँ राजनैतिक बदनियत र सदनियतलाई अन्तिम रूप दिन सकिन्न। र मेरो विचार राख्ने मौका दिनुभयो तपाईँहरूको अनलाइन टेलिभिजनमा, मेरो पनि यहाँहरूलाई हार्दिक धन्यवाद।